तराई मधेसका आन्दोलनकारीको कुटाईबाट सख्त घाइते भई एम्बुलेन्समा उपचारका लागि अस्पताल लैजाँदै गरिएका सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक थमन विक हत्याको अभियोग लागेका अभिराम शर्मा प्रदेश नम्बर 2 का राज्यमन्त्री बनेका छन्। प्रहरीको फरार सूचीमा रहेका राष्ट्रिय जनता पार्टीका तर्फबाट प्रदेशसभा सदस्य शर्मालाई मुख्यमन्त्री लालबाबु राउतले हिजो सामाजिक विकास राज्यमन्त्रीको शपथ गराएका हुन्।
2072 साल भदौ 25 गते सशस्त्र प्रहरीका असै थमन विक हत्याका आरोपी आज प्रदेश नम्बर 2 का राज्यमन्त्री बनेका छन्।
संविधानप्रति पूर्ण वफादार रही प्रदेश नम्बर 2 को राज्यमन्त्री पदको।
राष्ट्रिय जनता पार्टीको सिफारिसमा बुधबार शपथ लिने 3 राज्यमन्त्री मध्ये शर्मा पनि छन्। सामाजिक विकास राज्यमन्त्री शर्मा विरुद्ध महोत्तरी जिल्ला अदालतमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोगमा मुद्दा चलिरहेको छ। मधेस आन्दोलनको क्रममा घाइते भएका असै विकलाई उपचारका लागि एम्बुलेन्समा राखेर अस्पताल लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर शर्माले हत्या गरेको आरोप लागेको छ। जिल्ला अदालत महोत्तरीले विकको हत्याको आरोपमा दुईजनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ भने शर्मा फरार सूचीमा छन्।
उहाँहरू अहिलेसम्म हाजिर हुनुभएको छैन। उहाँहरूमाथि त्यो मुद्दामा अहिलेसम्म पनि वारेन्ट जारी भइरहेको अवस्था र स्थिति छ।
दबाव र प्रभावका कारण जिल्ला प्रहरी कार्यालय महोत्तरीले खुलेआम घुमिरहेका शर्मालाई पक्राउ गर्न कुनै चासो नदेखाएपछि विकका पत्नी शोभा गहतराजले उच्च अदालत जनकपुरमा परमादेशको मुद्दा समेत दर्ता गराएकी छिन्।
अभिराम लगायतका अन्य प्रतिवादी फरार भएर गाउँमा घुमिरहेका हुनाले उनीहरूलाई पनि पक्राउ गरी पाऊँ भनेर, पक्राउ गरी मुद्दाको कारवाही अगाडि पाऊँ भनेर परमादेश मुद्दा चाहिँ यो गहतराजले यहाँ दर्ता गरेको छ। त्यसैको सन्दर्भमा चाहिँ यो कर्तव्य जान मुद्दाको मिसिल झिकाइएको।
अदालतको आदेशलाई सरकारले वेवास्ता गरेकै कारण अभिराम शर्मा जस्ता व्यक्ति प्रदेशसभा सदस्य हुँदै राज्य मन्त्री भएका हुन्। हत्याको अभियोग लागेका बेला खुल्लमखुल्ला रूपमा चुनाव जितेर प्रदेश सरकारको राज्य मन्त्री भई काम गर्न थालेपछि दण्डहिन्ता झन नमौलाउने कुरै भएन। थमन विकका हत्याका आरोपी रामशङ्कर मिश्र जलेश्वर नगरपालिकाका मेयर बनेर बसेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीको नजिक रहे पनि प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।